बिचरा भुन्टीले पाउनुसम्म दुःख पाइरहेकी छिन् दर्शकवृन्द। हुँदा हुँदा उनकै भाउजूले पनि टोकले र भुन्टीको सम्बन्धमा औँला खडा गरेकी छन् दर्शकवृन्द। उनले पापी कुदृष्टिले हेरेकी छन्। आखिर दिदी र भाइको सम्बन्धलाई उनले नराम्रो सोचेकी छन्। अङ्कमाल गरेर उभिएका ती भुन्टी र टोकलेलाई दर्शकवृन्द ती पूर्णिमाले माफी माग्न आउँदै गर्दा त्यस्तो गलत सोचेकी हुन् भने उता सुकुमाया भने काठमाडौँ सहरमा हिँडेकी छन्। ओखले र सुकुमाया भने अब फिल्म खेल्नको लागि काठमाडौँ हिँडेका छन्। साँच्चै नै दर्शकवृन्द, ओखले र सुकुमाया फिल्म खेलेर फर्कलान् या भुन्टीको सबै कुरा थाहा पाएर फेरि भुन्टीलाई न्याय दिन जालान् त दर्शकवृन्द? यति बेला कथा अन्यत्रै मोडिए तापनि दर्शकवृन्द, भुन्टीकोले न्याय पाउनुपर्छ, सुकुमाया आएर भुन्टीलाई न्याय हुन्छ भन्ने त्यो सोच थियो, त्यो भरम मात्रै भएको छ। आखिर अब भुन्टीले के न्याय पाउँदैनन् त? भुन्टीकी आमालाई हामीले यो आगामी एपिसोडमा देख्न पाउला या नपाउला त दर्शकवृन्द? कि पैसा नभएकै कारणले भुन्टीकी आमा हामीले देख्न पाउने है छैनौँ त? अब भुन्टीकी आमाको कतै निधन भएको त हुँदैन, किनभने पैसा छैन उनीहरूसँग। आइसियुमा राख्नुपर्ने बिमारीलाई पनि आइसियुमा राख्न सकिरहेको अवस्था छैन यति बेलाको समयमा दर्शकवृन्द। हो, यति बेला साँच्चै नै दुःख लाग्दछ। भुन्टी उता भुन्टीलाई दुःख दिन र चौकी लानको लागि कोसिस गरिरहेका ती भूमिका, भीम तथा भूपेन्द्रहरू साँच्चै नै अब के गर्लान् त? भुन्टीलाई खोज्न भनेर निस्केका भूपेन्द्रले आखिर के गर्लान् त दर्शकवृन्द? अब ती भुन्टीलाई कसरी भेटौलान् त? भुन्टीलाई साँच्चै अब के गर्लान् त उनले? टोकले र भुन्टी हस्पिटलतिर लाग्दै गर्दा घरबाट खोज्नको लागि निस्केका भूपेन्द्रले साँच्चै नै अब के भुन्टीलाई भेटौलान् या भुन्टीले कस्तो एक्सन लिलिन् त दर्शकवृन्द? आखिर भुन्टीले नै दुःख पाउने रहेछन्। यस्ती पात्र हुन् भुन्टी, जुन अत्यन्तै दुःख पाइरहेकी छिन्, अत्यन्तै दुखीमा रमालिरहेकी छिन् दर्शकवृन्द। हो त ती भूमिका र भीमले पनि के गर्लान् त? अब साँच्चै नै फेरि उनकी सासू पनि अब आउने पक्का भएको छ दर्शकवृन्द। भुन्टीलाई जहिले पनि दुःख मात्रै दिन जानेकी छन् उनकी सासू बालकुमारीले। सुकुमार र ओखलेले साथ दिनुको सट्टा आफ्नै काममा व्यस्त भएका छन्। उता टोकलेका ससुराले पनि धेरै नराम्रो व्यवहार गरेर उनी त्यहाँबाट रुँदै रुँदै निस्केका थिए दर्शकवृन्द। भुन्टीलाई अब कस्तो नजरले हेर्लिन् त ती पूर्णिमाले ती टोकलेलाई दर्शकवृन्द? हो, यसको लागि हामीले आज आउँदै गरेको एपिसोड कुर्नुपर्ने हुन्छ। साँच्चै नै आखिर के दोष थियो र ती भुन्टीको दर्शकवृन्द, भुन्टीलाई यसरी चाहिँ तडपाई तडपाई व्यवहार गर्नुपर्ने? भूपेन्द्र त सोझा सिधा मान्छे थिए दर्शकवृन्द, तर ती भूपेन्द्रले पनि यति बेला कुरा नबुझिरहेको अवस्था छ भने उता शङ्करे गुन्डाहरू पनि सलबलाइरहेका छन्। उता अब म आमाको लागि उपचार गरेर आएपछि तेरो के हाल गर्छु भनेर फर्केकी भुन्टीले साँच्चै नै अब आमाको उपचारपछि त्यसले कारवाही गर्लिन् या नगर्लिन्? दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो भुन्टी सिरियलको रिभ्यूबाट बिदा हुन चाहन्छु। आज आउँदै गरेको एपिसोड सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।